न जनता अब युवाहरू आक्रोशित भएर अगाडि बढिसके होइन, नेताहरूलाई लखेट्ने हिसाबले आक्रोशित भइसक्यो, नाराबाजी गर्न थालिसके।
बढिसक्यो। होइन, तर जनताले दुःख गरेर राखेको पैसा यो दसैँको मुखमा दिएन भने अनि जनता के गर्छ? छोराछोरीलाई लुगा किन्ने पैसा छैन, भएका पैसा सहकारीले खाइदियो। यो दसैँ कसरी टार्छ नेपालीले, त्यसको चाहिँ जवाब खोजेको छ नि त।
त्यसै आक्रोश ओली देउवाहरू अथवा प्रचण्डहरू अब खतरामा पुगेका हुन्, युवाहरूले सङ्केत टोलीखेर ल्याएका हुन् त भन्ने कुरा आएको छ।
आफ्नो आफ्नो टोलमा जो जुन सांसद बसेको छ तिनीहरूलाई के गर्नै पर्दैन, ऊ चोर गयो चोर गयो भनेर भनिदिनु, सडकमा हिँड्न बन्द हुन्छ नि। उसको स्वास्नीलाई पनि लाज हुन्छ, उसको छोराछोरीलाई लाज हुन्छ, अनि त्यो सांसदले चाहिँ गएर विरोध गर्छ नि आफ्नो नेतालाई। अब यी 275 कहाँ कहाँ बसेका छन् तिनीहरूको घर गएर घेरिदिउँ न, तिनीहरूको सडकबाट हिँड्न नदिउँ न। आफ्नो नेता छान्न नसक्नेले किन राजनीति गर्छौ तिमीहरू? तिमीहरू पनि जाऊ न खाडी। सबैले त यो व्यवस्था मन पराएकै छैन नि त, भन्न पो नसकेको हो नि त। 18 वर्षसम्म हामीलाई बेकुफ बनाएको रहेछ नि त। म त ओलीजीलाई के सल्लाह दिन्छु भनेदेखि नभिड्नुहोस्, तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ, कसको लागि राजनीति? यो 24 खरब रुपियाँ जुन अहिले हामीलाई लोन छ भनेको छ, त्यसमा 12 खरब त यिनीहरूले खाएको छ नि।
गोलमाल
म तपाईँलाई प्रुफ गरिदिउँ 12 खरब कसरी खाएको छ। एउटा प्रोजेक्ट बनाउँछ, 10 अरबमा बन्ने प्रोजेक्टलाई 30 अरब लगाउँछ, 10 अरबमा प्रोजेक्ट बनाउँछ, 20 अरब खान्छ, अनि हामीलाई 24 खरब ऋण हुन्छ नि त। त्यो नखाएदेखि त अहिले हामीसँग ऋण त 10 अरब 10 खरब मात्रै हुनुपर्ने हो नि त, 8 खरब मात्रै हुनुपर्ने हो नि त। 8 खरबको त हामी साउ ब्याज तिर्न सक्छौँ नि। आज किन ट्याक्स बढिराखेको छ, सामानको भाउ किन बढिरहेछ? त्यो 24 खरबको त साउ ब्याज त हामी तिर्दैछौँ नि।
एकदम
ओलीले तिरेको छ, शेरबहादुरले तिरेको छ, कङ्ग्रेसले तिरेको छ,
जनताले दिएको छ।
जनताले तिरेको छ नि। अब त्यो जुन 5 लाख र 8 लाख जुन चाहिँ यिनीहरूका पार्टीका कार्यकर्ता छ, विद्रोह त्यहाँबाट हुनु पर्यो देश बचाउने हो भने। यो सडकमा तताएर भोलि गएर हुँदैन। ती भाइ बहिनीलाई मेरो सल्लाह के छ भने अब गएर घेर्ने कहाँ हो भनेदेखि यी 275लाई घेर्ने हो। दुश्मन यिनीहरू हो। त्यो 12 बुँदे दुश्मन हो, 12 बुँदेले कायम गरेको के अरे संसद दुश्मन हो। जुन संसदले गलत चिजलाई गलत भन्न सक्दैन र सही चिज गराउन सक्दैन संसदबाट भनेर के को भोटिङ हुन्छ भने त्यहाँ
भोटिङ हुँदैन नि।
अनि अब यी 250 कहाँ कहाँ बसेका छन् तिनीहरूको घर गएर घेरिदिउँ न, तिनीहरूको सडकबाट हिँड्न नदिउँ न। यी कङ्ग्रेस र एमालेका भाइ बहिनीहरूलाई मेरो त सल्लाह त्यो, आफूले पठाएका जुन सांसद छन् तिनीहरूबाट जनताले चाहिँ दुःख पाएको छ भने यो सांसद दोषी हो नि त। कङ्ग्रेसका सांसद शेरबहादुरलाई चुन्ने दोषी हो, एमालेका सांसद ओलीलाई चुन्ने दोषी हो, के अरे प्रचण्डको माओवादीका सांसद प्रचण्डलाई चुन्ने दोषी हो। अनि प्रचण्डलाई मात्रै दोष दिएर त्यो अरू सांसदले पाउँदैन नि फारकत त जनताबाट। यी 275 हामीलाई यिनीहरूलाई तह लगाउनुहोस् त, 3 करोडले 3 करोड यी 275लाई तह लगाइदिनु भयो भनेर भने 3 करोड मान्छे 6 महिनामा नेपाल हराभरा हुन्छ। त्यति सम्पत्ति छ हामीसँग। हामीसँग 21 खरब त विदेशी सञ्चित छ भने कुन चाहिँ देशमा चाहिँ जिडिपीको 50% चाहिँ सञ्चित हुन्छ? कहीँ कुनै पनि देशमा हुँदैन, कुनै पनि देशमा हुँदैन। त्यही लुट्न त बसिराखेको छ यी व्यापारीहरू। यो अहिले के अरे दुर्गा प्रसाईले भनेको त तपाईँ सुनिराख्नु भएकै छ नि त, मैले मात्रै होइन, तपाईँहरू इन्टरभ्यू नै लिनुहुन्छ दुर्गा भाइको है, उनले भनिराखेकै छन् नि त। ती मान्छेहरूलाई पोस्ने को? यी तिनजना, यी तिनजनालाई त्यहाँ पुर्याउने को? यी 275 जना। अरूको विरोध गर्नै पर्दैन भने ल त जुन हिजो गौराको चाहिँ जुन उसमा जम्मा भएका थिए त्यति मान्छेले चाहिँ 275लाई घेरिदिउँ त।
आफ्नो आफ्नो टोलमा जो जुन सांसद बसेको छ तिनीहरूलाई के गर्नै पर्दैन, ऊ चोर गयो चोर गयो भनेर भनिदिनु, सडकमा हिँड्न बन्द हुन्छ नि। उसको स्वास्नीलाई पनि लाज हुन्छ, उसको छोराछोरीलाई लाज हुन्छ, अनि त्यो सांसदले चाहिँ गएर विरोध गर्छ नि आफ्नो नेतालाई। अब यो अभियान गरौँ न, किन हामी
त्यो आवश्यकता भइसकेको हो, अब त्यो आवश्यकता भइसकेको हो।
त्यो शान्तिपूर्ण परिवर्तनको हो। मैले सल्लाह दिन्छु, बङ्गलादेश जस्तो यहाँ मारकाट नगरौँ, मान्छे नमारौँ। 275लाई घरबाट निक्लिने बाटो बन्द गरिदिउँ। त्यो बाटो बन्द गरिदिने भनेको के हो भने सबै टोलले अरू के गर्नु, ऊ चोर गयो भनिदिनु। अब मन्त्री मात्रै चोर होइन, सांसद पनि दोषी हो। त्यो सांसद त्यो पार्टीको सांसद नभए त्यो मन्त्री हुन्थ्यो? अनि त्यो सांसदले सपोर्ट नगरे त्यो नेताको शासन चल्थ्यो? यो बन्द गरिदिनुहोस् त सडकबाट हिँड्नलाई। अनि शेरबहादुरलाई घरबाट निक्लिन गाह्रो पर्छ, ओलीलाई निक्लिन गाह्रो पर्छ, प्रचण्डलाई निक्लिन गाह्रो पर्छ। अब त हेर्नुहोस् त, हिजोको जुन आक्रोश देखियो, ल त आमसभा गरौँ त कसैले, च्यालेन्ज मेरो,
अब सजिलो छैन।
कसले गर्छ? ल माइती घरमा आएर प्राइम मिनिस्टरले भाषण गर्नु, च्यालेन्ज शेरबहादुरले गर्नु, प्रचण्डले गर्नु, गरेर देखाइदिनु त। देश यस्तो भइसक्यो, यी 275 जुन चाहिँ छन्, यी 3 जना 4 जना 5 जनाको नाम हटाइदिनुहोस्, के अरे माधवको हटाइदिनुहोस्, उपेन्द्रको हटाइदिनुहोस्, यी 3 जनाको हटाइदिनुहोस्। यी बाहेक अरूका जति पनि सांसदहरू छन् 275मा, होइन, एकजना त स्पिकरै भइहाले, तिनले त भोट गर्न पाउँदैनन्। 274मा यी 7, 8, 10 जनालाई गर्नु, 265लाई चाहिँ घेरौँ त, तिनीहरू पनि दोषी हो नि।
होइन, यहाँ त नयाँ आएका पार्टी जस्तै रवि लामिछानेको पार्टीमा जुन किसिमको उनको महामन्त्री मुकुल ढकालले एउटा आवाज निकालेका थिए, त्यो आवाजको विभिन्न बहस भए, तर आज उनलाई साधारण सदस्यता नरहने सहित उनलाई पार्टीमा निष्कासन गरेको निर्णय गरिएको छ।
यसले के देखाउँदैछ, यसले के देखाउँछ सन्तोष भाइ भने, होइन, यसले के देखाउँछ भनेदेखि सत्य र आत्मसम्मान भएको, देशप्रति माया भएको मान्छेलाई यो देशमा टिक्न नदिएर बाहिर गएका रहेछन्।
यसले के देखाउँछ? मुकुललाई निकालियो नि त राष्ट्रसभाबाट, रविले निकालिदिए मुकुल ढकाललाई।
होइन होइन, ऊ पनि यो मैले यो देशका प्राइम मिनिस्टरहरूलाई के भन्ने गरेको छु भनेर भने, यहाँ जो पनि आउँछ लगानी गर्न भनेको कहीँ नबिकेको मान्छे आउँछ। लगानी गर्ने सबैभन्दा ठुलो मार्केट चाइना होइन, जहाँ दुनियाँभरकोले लगानी गर्छ।
तर मिथ्या आरोप लगाएका थिए मुकुलले रविलाई भन्ने थियो नि त योभन्दा अगाडि त, अझै पनि ठग हो यो, रासोपा त क्लबबाट मलाई निकालिएको हो, पार्टीबाट निकाल्न सक्दैन भन्छ मुकुल ढकाल।
तपाईँ मलाई एउटा कुरा भन्नु, सुन्नुहोस् न, यी के अरे किरा फट्याङ्ग्राको कुरा के गर्नुहुन्छ, मान्छेका चाहिँ कुरा गर्नुहोस् न।
मुकुल ढकालले भनेको चाहिँ के त त्यसो?
यिनीहरू त किरा फट्याङ्ग्राले अर्को अर्को चुस्छ। तपाईँलाई मच्छरले तपाईँको रगत नखाए मच्छर बाँच्छ?
म त यस्ता भाइरसलाई निकालेकै राम्रो,
यी सुन्नुहोस् न, सक्कली मान्छे भनेको चाहिँ यो गाउँमा बस्ने, जसको पैसा अहिले खाइदिएको छ, जसको चाहिँ के अरे मेहनताना दिएको छैन, जसले आफू बाँच्न सकेको छन्, तिनीहरू हुन् सक्कली मान्छे। यिनीहरू चाहिँ त्यहाँ गएर यो डेङ्गुका यी मच्छर हुन्।
तर प्रतिक्रिया स्वरूप आएका त हुने रवि लामिछाने अरू नेताबाट वाक्क भएर प्रतिक्रिया स्वरूप ल्याएको भोट जितेर आएका।
त्यो यस्तो हो क्या, नयाँ नयाँ भाइरस आउँदाखेरि यो भाइरसले चाहिँ पुरानो भाइरस मार्छ कि भनेको, त्यो नयाँ पुरानो भाइरसभन्दा खतरनाक नयाँ भाइरस निक्लियो। यसले के गर्यो एकछिनलाई भन्नुहोस्, मुकुललाई हटाएर के रवि लामिछानेले मुकुललाई हटाउँदाखेरि यो सहकारीमा डिपोजिट गर्ने बचतकर्ताको पैसामा केही असर पर्छ? रवि लामिछाने त्यहाँबाट हट्दाखेरि केही असर पर्छ? रवि लामिछानेले जुन आधारले ऊ त अवस्था फेर्न गएको आएको हो नि, सबै बुझेको छौँ हामी गयौँ भने हामी सबै फेरिदिन्छौँ भनेर आएका हो कि होइन? त्यो बुझेको त रहन्छ नि त, खै फेर्यो? अहिले 18 महिना चान्चुन भइसक्यो होइन, 20 महिना जति भयो सन्तोष भाइ यो सरकार आएको, यो व्यवस्था अहिलेको हाउस आएको, रवि लामिछाने सांसद भएको, यो 20 महिना सुरुदेखि सरकारमा नगएर विरोध मात्रै गरिदिएको भए आज रवि लामिछानेले यो सरकार उहिले ढालिसक्ने थियो। किन गरेन? त्यति बुद्धि थिएन। र रवि लामिछाने त कम पढ्यो त, अरू त त्यहाँ त डक्टर PhD गरेका देख्छु त म यी भाइ बहिनीहरूलाई, तिनीहरूले चाहिँ किन गरेको?
एकदम।
त्यस कारणले रवि लामिछानेलाई हटाउनु पऱ्यो नि त त्यो 21जनाले।
अब त्यो अवस्था
शेरबहादुरलाई हटाउनुपर्छ, प्रचण्डलाई हटाउनुपर्छ, ओलीलाई हटाउनुपर्छ भनेपछि त जुन जुन पार्टी बहुदल, यो हेर्नुहोस् बहुदलीय व्यवस्था दल नभइकन व्यवस्था त्यसलाई भनिँदैन, दल चाहिन्छ। अब हामीले नयाँ दल क्रिएट गर्नुभन्दा त्यो दल चलाउने चाहिँ व्यक्तिहरू सही ल्याइदिएदेखि त तपाईँ एउटा भन्नुहोस् न, एउटा स्कुल छ, त्यहाँ मास्टर राम्रो भएन भनेदेखि जतिसुकै फिस तिरे पनि त्यो त एसएलसी त पास गर्दैन नि त। अहिलेको रिजल्ट त देख्नुभयो नि तपाईँले, होइन? त्यो स्कुलको दोष हो कि त्यहाँको प्रिन्सिपलको दोष हो? त्यो म्यानेजमेन्टको दोष हो नि त, त्यो बिल्डिङको त दोष होइन नि। पार्टी भनेको त बिल्डिङ हो नि त, बिल्डिङको के दोष? अब यो 275लाई जुन अहिले दोष आइराखेको छ, म त यो 275 चाहिँ दोषी हो भन्छु नि त। यो अब आइराखेको छ, ती 5 लाख जुन चाहिँ कङ्ग्रेसका चाहिँ कार्यकर्ता छन् जिल्लामा, गाउँमा, पालिकामा, वार्डमा जुन चाहिँ छन्, अब तिनीहरूकोमा दोष आउँछ। तिमीहरूले गलत नेता किन छान्यौ भनेर चाहिँ दोष आउँछ कि आउँदैन?
घर घरबाट आउने भयो अब त।
शेरबहादुरलाई मैले छानेको हो, ओलीलाई मैले छानेको हो, ती 5 लाख 6 लाख कार्यकर्ताले छानेको हो नि त। आफ्नो नेता छान्न नसक्नेले किन राजनीति गर्छौ तिमीहरू? तिमीहरू पनि जाऊ न खाडी, कमसेकम रेमिटेन्स आयो भनेदेखि हाम्रो चिज सस्तो पाउँछौँ कि। 1 करोड त गइराखेकै छ, तिमीहरू किन यहाँ बसेका छौ? तिमीहरू पनि त्यही दुहुन बसेका छौ। अब त दोष त तिमीहरूको हो नि, जसले बनाउँछ। आज शेरबहादुरलाई शेरबहादुर कसले बनायो? कङ्ग्रेसका के अरे रेजिस्टर्ड जो के अरे के भन्छन् त्यसलाई, त्यो सदस्य नभएदेखि त भोट हाल्न पाइँदैन होला नि त। त्यो तिनीहरू दोषी हो कि होइन? ओलीलाई त्यहाँ पुर्याउने अस्ति जुन के अरे यिनीहरूको महासम्मेलन भयो त्यो होइन, त्यहाँ कसले भोट हाल्यो?
महाधिवेशन।
महाधिवेशन भयो, त्यहाँ कसले भोट हाल्यो? शेरबहादुरलाई कसले भोट हाल्यो? मैले हालेँ, तपाईँले हाल्नुभयो, ती कङ्ग्रेसियाले हाले नि त। अनि हामीलाई चाहिँ सडेका नेता किन दिएको? अब त जनताले तिनीहरूसँग माग्नुपर्ने भयो। अगर तिनीहरूले आफ्नो नेतृत्वको विरोध गर्न सकेन भनेदेखि यो भिड तिनीहरूको घरमा पनि जान्छ। तर त्यहाँ जानुभन्दा पहिले यो 275 यहाँ काठमाडौँमै छन्, चाहे ती मधेसका हुन्, चाहे पहाडका हुन्, पूर्वको हुन्, उत्तरका हुन्, दक्षिणका हुन्, पश्चिमका हुन्, यी काठमाडौँमा छन् नि त। अहिले घेरौँ न, यो मेरो टोलमा त कोही मान्ने छैन, नभए मै भनिदिन्थेँ ऊ चोर गयो भनेर।
भनेपछि अहिलेको अवस्था भनेको अब हजुरले भने जस्तै सङ्कटग्रस्त अवस्था हुन्छ राजनीतिक नेतृत्व अब सुध्रेन भनेदेखि।
म त सुध्रेन भने नेपाल रहँदैन दिएको त।
भने यी सबै कुरा बुझेर बङ्गलादेशको झल्को अब सुरुवात भएको हो त, नेपाली नेताहरू र जनताहरूले एक किसिमको अगाडि बढेका हुन् त भन्ने।
म बङ्गलादेशको चाहिँ नहोस् भन्छु। हेर्नुहोस् अघि बङ्गलादेशको किन नहोस् भन्नुहुन्छ भने बङ्गलादेशमा धार्मिक उन्माद भएर अल्पमतलाई सिद्ध्याउँदैछ नि त्यहाँ, हो कि होइन? त्यहाँ आज यतिको दिन भइसक्यो, 1 महिना 1.5 महिनाभन्दा बेसी भइसक्यो त्यहाँ सत्ता पलट भएको, त्यसले कन्ट्रोल गर्न सकेको छ। हामीले पनि यहाँ परिवर्तन त खोजेको, तर त्यो परिवर्तनपछि अर्को चाहिँ डिक्टेटरसिप त खोजेको त होइन नि, जनताकै राज खोजेको हो नि त। हामीले पत्ता लगाउनुपर्छ के भनेदेखि यो 12 बुँदेको किन टिकिराखेको छ, कसले गर्दा टिकिराखेको छ, त्यो पो पत्ता लगाउनु पर्यो त। अहिलेको जति पनि युवाहरू छन्, चाहे ती पार्टीका नै किन नहुन्, सबैले त यो व्यवस्था मन पराएकै छैन नि त, भन्न पो नसकेको हो नि त। तपाईँ एकदम ध्यानपूर्वक सोच्नुभयो भनेर भने यसका यो सबै कुशासनको जड त यी पार्टीका नेता हुन् नि त।
त पार्टीको नेता चेन्ज गरेर त यहाँ शान्ति आइगयो नि। बङ्गलादेश किन हुनु परेछ, किन यहाँ मारकाट हुनु परेछ, किन कसैको घर जलाउनु परेछ? हामीले त एउटा शान्तिपूर्वक जुन गलत शासकहरूलाई हटाइदिएदेखि त यहाँ शान्ति आइहाल्यो नि। त्यति त हामी बुझ्छौँ नि। तपाईँले पनि परिवर्तन खोज्नु भएको छ,
मतलब यी नेतालाई नखेदेसम्म शान्ति आउँदैन।
त्यो त देखिसक्यो। अब
देउवा, ओली, प्रचण्ड, माधव जस्ता हटाउने खेद्नै पर्यो। अब
त्यो नखेदिकन पार्टी शुद्ध नभइकन पार्टी व्यवस्था चल्दैन भने
यी जनतालाई जगाउनु पर्ने स्थिति तपाईँहरू एउटा वृद्ध बहस गर्ने व्यक्तिहरू नै आयो कुरा,
होइन। म त बारम्बार भनिराखेको छु।
युवाहरूलाई साथ दिने कुरा आयो होइन। यस्ता कुरामा अब युवाहरूलाई साथ दिने कुरा आयो।
युवा ल म त चुनावदेखि नै युवाले चाहिँ नयाँ चेन्ज गर्नुपर्छ भन्ने। अहिले हेर्नुहोस् त, कङ्ग्रेसमा शेरबहादुरको विरोधमा 40% भन्दा कम मान्छे छैन। अझ केन्द्रीय कमिटी बाहेक उनीहरूका जुन कार्यकर्ता छन्, रेजिस्टर्ड कार्यकर्ता 5 लाख 6 लाख कति छन्, त्यसमा मलाई सोध्नुहुन्छ भने 80% त यो नेतृत्वसँग खुसी छैन नि। 80% भनेको 4 लाख 5 लाख भएछ छ भने या 6 लाख छ भने पनि करिब करिब 4.5 लाख हो नि त।
एकदम।
ती 4.5 लाखले चाहिँ एक स्वरले चाहिँ हामीलाई के अरे नेतृत्व परिवर्तन गरिदेऊ, नभएदेखि देश डुब्छ भनेर कराउन किन सक्दैन? एमालेमा त्यो चिज छैन। एमालेलाई कङ्ग्रेसले नकराइकन एमाले कराउन सक्दैन। हेर्नुहोस् यो कस्तो हुन्छ भने
अहिले त सँग मिलेका छ नि त, फेरि मिलेका छ नि त अहिले काङ्ग्रेस।
होइन होइन, कङ्ग्रेस र एमाले पार्टी चाहिँ मिलेको छैन। हेर्नुहोस्, नेता पो मिलेको त होइन, नेता पो मिलेको त।
अहिले
त्यहाँ कङ्ग्रेसलाई गाली गर्यो हिजोको उसमा, कङ्ग्रेसको अगेन्स्टमा नारा लागेको हो, एमालेको अगेन्स्टमा नारा लागेको हो, होइन नि। पञ्चायती व्यवस्था के अरे बहुदलीय व्यवस्थामा दल नभए के हुन्छ भन्नुहोस् त? केले राजनीति गर्छ? त्यसैले त बहुदलीय व्यवस्था भनेको हो। दललाई नै हटाउने हो भनेदेखि त पञ्चायती व्यवस्था ल्याए भइगयो नि। किन हामीले चाहिँ 46 सालमा आन्दोलन गर्नु परेको? 46 सालको आन्दोलनले चाहिँ यिनीहरू मोटाउने, यिनीहरू शासन गर्ने, अनि त्यही 46 सालमा कराउनेले चाहिँ अहिले करायो भनेदेखि चाहिँ यिनीहरूले विरोध गर्नुपर्ने कारण के? त्यहाँ हेर्नुहोस् त, शेरबहादुरलाई गाली गर्यो, विरोध गर्यो भनौँ न, गाली पनि नगर्यो भनौँ, आक्रोशित भए, ओलीसँग आक्रोशित भए।
आक्रोश भए।
त्यहाँ भीम रावलले त बोले नि, अरूले त बोले नि, अरूको बेलामा हुटिङ भयो भएन नि। भीम रावलले त राम्रैसँग बोले, मैले पनि त्यो लाइभ हेरेँ। भनेपछि ती दुईजनालाई त्यहाँ नहटाइदियो, त्यहाँ त्यो मञ्च नदिएको भए यो हुटिङ हुने थिएन नि। त्यस्तै यी 3 जना 4 जना अब अहिले हेर्नुहोस् त, जसको सिङ छैन त्यसैको नाम टिके बनाए जस्तो। अब के अरे भनेदेखि हामीलाई नसोधिकन संविधान संशोधन गरेर देखा भनेर कसले भन्दैछ भने एउटा क्षेत्रबाट हारेको 3 करोडको त कुरै छोड्नुहोस्, हाम्रो भोटर 1 करोड 60 लाख 70 लाख छन्, 80 लाख छन्। उसको कन्स्टिट्युएन्सीमा झलनाथको कन्स्टिट्युएन्सी कतिको? 40,000 50,000 60,000 होला। 60,000मा 30,000ले पनि नपत्याएको मान्छेले कसलाई धम्काएको यो? अनि के अरे कङ्ग्रेस र माओवादीले र मधेसीले भोट नहालेको भए त्यो रौतहटबाट जित्थ्यो माधव नेपाल, अनि त्यसले धम्काउने।
असम्भव।
अनि त्यो के अरे हाम्रो के अरे त्यो यादव, उपेन्द्र यादव आफ्नो जिल्लाबाट आफ्नो क्षेत्रबाट लखेटिने, अर्को जिल्लामा आएर चाहिँ माओवादी र कङ्ग्रेसको भोटले जित्ने, अनि उही नेता।
उपेन्द्र यादव।
त्यस्तालाई कसैले पत्याएको छ? जनताले पत्याएको छैन नि। एउटा चिज हिजोको चिजले के देखाएको छ भने अरू केही गर्नु पर्दैन, अब पार्टीको काम आयो, पार्टीका कार्यकर्ताको काम आयो। तपाईँहरू नेतृत्व फेर्नुहोस्, जनता तपाईँहरूलाई साथ दिन तयार छ। यो चाहिँ स्पष्ट छ। किनभने प्रत्येक कङ्ग्रेसले त घुस खाएको छैन नि, प्रत्येक एमाले त खाएको छैन नि।
प्रत्येकले छैन।
2 जना, 4 जना, 10 जना जो चाहिँ केन्द्रीय कमिटीमा होला, जो सांसद होला, जो चाहिँ संसदमा होला, जसले पार्टी होइन मन्त्री पनि नभनौँ, जो केन्द्रीय कमिटीमा छन् तिनीहरूले अलिकता तर मारेको होला होइन।
कोही मन्त्री भए, कोही प्रधानमन्त्री भए, कोही शक्तिशाली पदमा भए।
तर तिनीहरूले पनि तर कसरी मारेको छ भन्नुहुन्छ भने अर्कासँग पैसा खाएको छ, पैसा खाएको छ। यहाँ हामी दाल भात खान्छौँ, पैसा चाहिँ खाँदैनौँ भन्छ। पैसा त कसले खान्छ? घर पनि बनाउनु पर्यो, नोट टाँसेर घर बनाउँछ कसैले? त्यो नोटले सिमेन्ट किन्छ, त्यो नोटले छड किन्छ, त्यो नोटले बालुवा किन्छ, त्यो नोटले मिस्त्रीलाई र लेबरलाई पैसा दिन्छ, अनि घर बन्छ नि त।
एकदम।
त्यो यो घर भनेको तपाईँको भ्रष्टाचार हुनको लागि त्यो दाल भात त खानालाई पनि त्यही भ्रष्टाचारले गरेको छ नि। आज हेर्नुहोस् त, म सुन्छु होइन, जुन ठाटबाटले हिँडेको छ, जस्तो महँगो खाना खाएको छ, जसरी आफूलाई चाहिँ दबाई दारू गरेको छ, त्यो चिज एउटा आम नेपालीले भोग्न सक्ने चिज हो। जुन देशमा 6 खरब रुपियाँ ऋण नगरिकन तलब खुवाउन सक्दैन, अनि त्यो देशको मान्छेले चाहिँ त्यो 6 खरब ऋणमा पनि 1 खरब खाइदिने, अनि त्यो मान्छे नकराए कसले हुन्छ? आज हेर्नुहोस्, यहाँ सडक कराइराखेको छ, सब चिज भइराखेको छ। हिजो कि अस्ति कृषि मन्त्रीले दुध किसान र उखु किसानको पैसा म दिन्छु भनेर 2 अरब 60 करोड रुपियाँ यिनले निकासा गर्छु भनेर भने कमसेकम एउटा वर्ग त शान्त भयो। पैसा अहिले पाएको छैन, आशा भयो नि त, शान्त भयो नि, सडक आउनबाट रोक्यो नि।
तर आशामा रह्यो।
त्यस्तै यो जुन लघुवित्त र सहकारीमा चाहिँ जसले डिपोजिट गरेको छ, ऋण खाएको म भन्दिनँ, हेर्नुहोस्, ऋण खाएकोले त त्यही डिपोजिटरको पैसा खाएको छ नि त। त्यो जुन डिपोजिटर छ, यहाँ त यस्तो भयो कि एकजनाको 1 करोड 35-40 लाख डिपोजिट हुँदाखेरि टाइममा 5 लाख रुपियाँ निकाल्न नसक्दाखेरि, हस्पिटलले नलिँदाखेरि 2 घन्टा ढिलो हुँदाखेरि ब्रेन ह्यामरेज भएर मऱ्यो।
एउटाले भर्खर आत्महत्या गरे हिजो भन्ने कुरा आइरहेको छ, सहकारी पीडित।
अनि ल भन्नुहोस् त, सहकारी पीडित त को चाहिँ हो सहकारी पीडित तपाईँलाई थाहा छ? ऋण खाने होइन नि, जसले जम्मा गरेको छ। आज हेर्नुहोस् त, जसले जम्मा गरेको छ त्यसैबाट निकालेर बच्चाको स्कुलको फिस तिर्छ। अब अहिले दसैँ आयो, लुगा किन्नु पर्यो भने त्यसैबाट किन्नु पर्यो। यो सरकारले के गरिदियो भन्नुहुन्छ भने सरकार जनताको पैसा लुट्यो, देशको मात्रै होइन, ऋण काटेर ल्याएको मात्रै पनि होइन, तर जनताले दुःख गरेर राखेको पैसा यो दसैँको मुखमा दिएन भने अनि जनता के गर्छ भन्नुहोस् त? म त ओलीजीलाई के सल्लाह दिन्छु भने कि नभिड्नुहोस्, तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ, कसको लागि राजनीति गर्दै
न जनता अब युवाहरू आक्रोशित भएर अगाडि बढिसके होइन, नेताहरूलाई लखेट्ने हिसाबले आक्रोशित भइसक्यो, नाराबाजी गर्न थालिसके, हान हुने स्थिति आयो।
बढिसक्यो होइन आक्रोशित। तपाईँ हेर्नुहोस् न, दसैँ आइसक्यो, चाडबाड लागिसक्यो, चिजको दाम बढिसक्यो, हो कि होइन? किनिसक्नु छैन। अब ज्वाइँलाई बोलाउँ कि नबोलाउँ, छोराछोरीलाई लुगा किन्ने पैसा छैन, भएका पैसा सहकारीले खाइदियो। हेर्नुहोस्, साउमा ब्याजमा पैसा ल्याउँ भनेदेखि 1 को 10 माग्छ, माग्छ कि माग्दैन?
एकदम एकदम।
अनि यहाँ मिटर ब्याजीबाट मुक्ति दिलाउने भनेर सरकारले भन्छ, अनि मिटर ब्याजीसँग पैसा लिई भनेर उसले व्यवहार गरिदिएपछि ल भन्नुहोस् त सन्तोष भाइ, योभन्दा चरम भ्रष्टाचार र अत्याचार के हुन्छ? मेरो त शेरबहादुरलाई गाली खानु छैन, ओलीलाई गाली खानु छैन भने अहिले यो दसैँको मुखमा अब मान्छे नमरुन् भनेर जसले जसले डिपोजिट गरेको छ सहकारी र लघुमा, त्यसको 50% पैसा त सरकारले दिनु पर्यो नि। त्यो सरकारले इजाजत नदिएको भए उसले पैसा जम्मा गर्न कोही जान्थ्यो?
अब यहाँ प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड भन्दैछन् आज संसदमा, उनको आक्रोश छ यस्तै पीडितलाई न्याय दिने कुरा होइन, सारा कुरामा र संविधान संशोधन त्यत्तिकै हुन सक्ने स्थिति हुँदैन भन्ने कुरामा उनको आज आक्रोश छ संसदमा। आज अब के लाग्छ प्रचण्डको यो कुरा चाहिँ के हो?
हेर्नुहोस् न यहाँ, होइन
प्रचण्ड कुन अवस्थामा छन्?
म तपाईँलाई एउटा भन्छु अघि, म त जसले जसले मौका पाउँछ या जनताले मौका दिन्छ हाम्रो काम गरिदेऊ भनेर पठाएको हुन्छ, त्यो मौकामा नगरेर 18 महिना त शासन गरेको हो नि त प्रचण्डले, त्यस बेला किन गरेन? तपाईँलाई व्यक्तिगत रूपमा म भन्छु, मान्छेहरूले अलिकता मेरो कुरा जसलाई तितो लाग्छ मनपरी गाली गर्छन्, त्यो आफ्नो ठाउँमा छ, मलाई त्यसको केही फिकर पनि छैन। त्यो यो बुढो के अरे प्रचण्डसँग कुरा गर्यो भन्छ, ओलीसँग कुरा गर्यो भन्छ, शेरबहादुरसँग कुरा गर्यो भन्छ, गरेको भएदेखि के ख्यास्यो त भन्छन्, किन कुरा गर्यो भन्छन्।
के भयो त?
होइन, जुन चिज अहिले तपाईँको क्यामेराबाट हिजोको गाली नखाने, अबदेखि गाली नखाने हो भने जनताको काम गर, जनताको पैसा दिलाइदेऊ, तिमीहरूले के अरे मिनबहादुरलाई समात्नुपर्छ कि जीबी राईलाई समात्नुपर्छ कि अर्कोलाई समात्नुपर्छ, समाते राख न, तर जनताको चाहिँ पैसा देऊ न, आत्महत्या गरेर रोकिदेऊ न। त्यसपछि त जनताले त गाली गर्दैनन् नि। ती केटाकेटीहरू जसले जसले हिजो त्यहाँ नारा लगाए तिनीहरूकोमै मेरो विचारमा 90% त परिवारको बाबुआमाको पैसा त सहकारीमा छ नि त, छ कि छैन?
एकदम।
अनि तिनीहरू नकराए को कराउँछ? त्यो चिज चाहिँ गर्दैदेखि त बाटो बन्द छ नि। तपाईँ चाहिँ बाढी आएको बेलामा खोलामा चाहिँ म हाम फाल्छु भनेर चाहिँ म तर्छु भनेर लाग्नु भने तपाईँलाई नबगाए कसले बगाउँछ, कसलाई बगाउँछ भन्नुहोस् त? जो खोलामा हाम फाल्छ त्यही हो नि। शेरबहादुर र ओली किन खोलामा हाम फाल्दैछन्? अहिले यहाँ संविधान संशोधन अब गौण भइसक्यो। यो दसैँ कसरी टार्छ नेपालीले, त्यसको चाहिँ जवाब खोजेको छ नि त।
त्यसै आक्रोशित भएका छैन नेपाली होइन अब?
होइन, मान्छे हेर्नुहोस् न, जब छोराछोरी रुन थाल्छ भोक भोकै, अनि आमाले चाहिँ नारायणीमा कोशीमा हाम फालेको सुन्नु भएको छ कि छैन किस्सा?
तर सर्वहारा वर्ग जनमुक्ति सेना भन्ने हिसाबबाट आएको हो नि त प्रचण्ड, गौरवशाली पार्टी जनयुद्ध गरेर श्रमिकको लागि यस्तै यस्तै भनेर आएका नि प्रचण्ड।
होइन,
प्रचण्डको भनाइ आज बोलेका संसदमा भनेका कुरा हेर्ने भने के के भनेर बुझ्ने र प्रचण्ड?
त्यसैको त दुःख छ हामीलाई, त्यसैले त दुःख छ त।
10 वर्ष जनयुद्ध भयो, 4-4 पटक प्रधानमन्त्री भयो माओवादी,
सुन्नुहोस् न, हामीलाई पञ्चायती व्यवस्थाले ठग्यो, राज संस्थाले लुट्यो भनेर हामी बहुदलले आएको हो, बहुदल आएको हो नि त।
त्यस वास्तविकता हो।
आज बहुदल आएको पनि तपाईँको कति भयो भन्नुहुन्छ भने 33 वर्ष भइसक्यो। के अरे बहुदलले नपुगेर अझ उत्कृष्ट भनेर यिनीहरूले ल्याएको गणतन्त्र पनि 18 वर्ष भइसक्यो होइन। 18 वर्षसम्म हामीलाई बेकुफ बनाएको रहेछ नि त,
पुरै
पुरै हो नि त। कृष्णले के अरे कसलाई चाहिँ 100वटा गाली दिएपछि मात्रै तेरो टाउको काट्छु भने जस्तो यिनीहरूले 90वटा गाली खाइसके भने अब त्यो 10वटा बाँकी छ यिनीहरूको टाउको काटिनलाई। भनेको मतलब दसैँ आउनु जुन चाहिँ छ, दसैँमा जुन रुवाबासी हुन्छ हेर्नुहोस्, खसी किन्ने त अब जमाना गए हेर्नुहोस्, नयाँ लुगा लगाउने जमाना गए, अब गएर त फुटपाथको लुगा किन्नुपर्ने बेला आयो नि त मान्छेलाई त।
त्यो पनि असम्भव हुन लाग्यो यहाँ।
त्यो पनि छैन भने अब दसैँमा बाह्र हेर्नुहोस्, म तपाईँलाई एउटा किस्सा सुनाउँछु सन्तोष भाइ। आजभन्दा करिब 50 वर्ष पहिलेको कुरा हो। एउटा विदेशी साथी आएको थियो है, ऊ र म गाडीमा टुँडिखेलमा जाँदै थियौँ। त्यहाँ भिड भयो क्या, अनि एउटा मान्छे टुँडिखेलभित्रबाट हाम फाल्दै थियो, त्यहाँ यस्तो भाला जस्तो थियो क्या पहिले, अहिले कस्तो छ मलाई याद छैन, भाला जस्तो लगाएको थियो, त्यसमा एउटा उनियो हेर्नुहोस् मान्छे। अनि यो के भएको भनेर त्यो विदेशी मलाई सोध्यो क्या। त्यहाँ त्यस बेलामा के हुन्थ्यो भने खाद्य संस्थाले च्याङ्रा र खसी चाहिँ टुँडिखेलमा बेच्थ्यो क्या। त्यो छान्नेमा र त्यो भिड बेसी भएर पुलिसले डन्डा हान्दाखेरि त्यसले बार नाग्न खोज्दाखेरि त्यसले घोप्यो हेर्नुहोस्। अनि किन यस्तो गरेको तिमीहरूको नेपालीले भनेर भन्दाखेरि मैले के भन्दाखेरि तिमीहरू बाँच्नको लागि खान्छौ, हामी एक वर्ष खानको लागि बाँचेका हुन्छ। हाम्रो नेपाली गरिब नेपाली त्यस्तो हुन्छ, एक दिन खानको लागि, वर्षको एक दिन खानको लागि भनेको के हो भने हामी दसैँ पर्खेको छौँ। यो दसैँको लागि खसी, छोराछोरीको लागि राम्रो खसी, मोटो खसी, राम्रो मासु हो भने 364 दिन खाएको छैन, 65वां दिन चाहिँ म खान लान्छु भनेकोमा त्यो गर्दाखेरि त्यो मरेको त्यो मान्छे। आज यो दसैँ बहुत बहुत खतरनाक हुँदैछ। त्यसको झलक हो हिजो, झलक हो।
झलक हो यो।
जुन दिन तपाईँ हेर्नुहोस् न, चामल किनिसक्नु छैन, तरकारी किनिसक्नु छैन, मासु किनिसक्नु छैन, लुगाको त कुरै छोड्नुहोस् न। तपाईँले त्यो बच्चाको चिन्ता कसरी बुझाउन सक्नुहुन्छ? मेरो पैसा सरकारले गरिदिँदाखेरि सहकारीले खाइदियो भनेर उसले बुझ्छ त्यो बच्चाले? त्यो त रुन्छ नि। यी भ्रष्टाचार गरेको मान्छेले नयाँ लुगा लगाएको सडकमा देख्छ नि त। अनि मेरो पैसा चाहिँ तैँले पैसा लुकाइस् भनेर चाहिँ छोराछोरी के अरे कराउन थाल्यो भने त्यो आमाले के गर्छ? सबै चिज सहन सक्छ बाबुआमाले। छोराछोरी भोकले कराएको चाहिँ 2 दिन 3 दिन नखाएको गरेपछि त्यसैले त आत्महत्या गर्छ नि। छोराछोरी मारेर आफू मरेको छ नि त। यो त नयाँ किस्सा त होइन नि। के आज त्यो गराउन खोजेको? भएको एक तिहाई जनता त बाहिर पठाइसकेको छ। अब भएकोलाई पनि खोलामा हामफाल भनेको हो ओली र शेरबहादुरले,
त्यसैको रूप आयो।
होइन? त्यो चिज त जुन कार्यकर्ता छन्, एमालेको करिब 7-8 लाख छ भन्छ या 5-7 लाख कति छ, कङ्ग्रेसको पनि त्यही हाराहारीमा छ भनेपछि तिनीहरूको पनि त पैसा खाएको होला नि त सहकारीले। के तिनीहरूको लागि बेग्लै सहकारी छ त? छैन होला नि त। आखिर सहकारी त एउटै हो, ब्याङ्क एउटै हो, पैसा सबैले हाल्छ। कङ्ग्रेसकोले पनि हालेको होला, एमाले पनि हालेको होला, प्रचण्डको पार्टीले पनि हालेको होला, राप्रपाकोले पनि हालेको होला, मधेसीले पनि त त्यही ब्याङ्क र त्यही सहकारीमा पैसा हालेको होला नि। त्यहाँ त पार्टीको सदस्यताले त खाता खुलेको त पक्कै छैन होला, पैसाको बिटोले खुलेको छ, सदस्यले त पक्कै खुलेको छैन। अनि तिनीहरूले चाहिँ यो सरकारले गरेन। अहिले सरकार कसले चलाएको छ? शेरबहादुरले चलाएको छ, ओलीले चलाएको छ। कसलाई दोष दिने? मलाई दोष दिने?
हो नि, यो सरकार त ढलिहाल्छ भन्ने किसिमको हल्ला पनि आयो दसैँ पछि
सरकार ढाल्नु हुँदैन, सरकार ढाल्नु हुँदैन।
त्यस्तो छ नि त्यहाँ हल्ला,
यो सरकारलाई घुँडा टेकाउनुपर्छ।
तर सम्भव छैन भन्ने कुरा आइसक्यो।
किन छैन? किन छैन?
आर्जु उता इन्डियाबाट आइसकेपछिका हल्ला
तपाईँ हेर्नुहोस् न एकछिन। होइन, यो मान्छेको कस्तो हुन्छ भन्नुहुन्छ भने यो मुतको न्यानो हो। आर्जुलाई त्यहाँ स्वागत गर्यो, के गर्यो, त्यो स्वागत गरेर यहाँ खान पायो त्यो गरिबले, त्यो डिपोजिटरले पैसा पायो, दुध किसानले पैसा पायो। अहिले एउटा आश दिलाएको छ।
भने यिनै प्रकारले गर्दा सरकार ढल्ने सम्भावना भयो भन्ने कुरा
सरकार ढाल्नु हुँदैन भने जसले तपाईँको के अरे गेटको अगाडि दिशा गर्यो त्यसैलाई कान समातेर सोर्न लाउनुहोस्। दिशा गर्नेलाई चाहिँ छोडिदिने, फोहोर गर्नेलाई चाहिँ छोडिदिने, अनि तपाईँ गएर त्यसको फोहोर सोर्ने। यिनीहरूले निर्णय गर्नुपर्छ, यिनीहरूले निर्णय गर्नुपर्छ, यिनीहरूले निर्णय ओलीले गर्नुपर्छ, शेरबहादुरले गर्नुपर्छ, प्रचण्डले गर्नुपर्छ।
त्यही भइरहेको छ।
होइन भनेर भनेदेखि यिनीहरू देश छोड्न पनि पाउनु हुँदैन, यिनीहरूले देशबाट बाहिर जान दिनु हुँदैन। किन भन्नुहुन्छ भने यिनीहरू यहाँ भयो भने बङ्गलादेश हुँदैन। अहिले बङ्गलादेश अशान्त छ नि त, त्यो त शान्ति त आएको छैन, प्रगति त आएको छैन, समृद्धि त आएको छैन नि हसिनालाई फ्यालेर। यिनीहरूलाई फ्यालेपछि यिनीहरूका जुन अवशेष छन् यहाँ, तिनीहरूले त विडङ्गा मचाउँछ।